नमस्कार साथीहरू, हामी यतिखेर युकेको रेडीङ सहरमा छौँ र रेडीङ सहरमा हाम्रो म्याग्दी जिल्लाको प्रसिद्ध गाउँ चिमखोला, चिमखोले डोकोले प्रसिद्ध चिमखोलाको प्रितम पुनको घरमा आएका छौँ। श्रीमती र चिमखोलाकै मन्जु पाइजाजी हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हामी आएको छौँ उहाँहरूको घरमा र उहाँहरूको घरमा चाहिँ फुल खतरा लाउनु भएको छ है। फुल त आमा ढुङ्गे फुल ल दसैँ तिहारलाई स्वागत गर्दैछ है यो फुलले। ओहो र ओहो, दसैँ तिहारलाई स्वागत गर्दैछ है। ल 2022 सालको दसैँ पनि लगभग अब 28 दिन मात्रै बाँकी रहेको छ। घर चाहिँ यो रहेको छ है साथीहरू, हामी जाँदैछौँ है अब भित्र। होइन के हो कोसेलीले त एक जेब्रा छ त के हो मामालाई। फुल त कति राम्रो छ र आमा। हाम्रो प्रितमजी धेरै मेहनती हुनुहुन्छ, फुलै फुल लाउनु भएको छ। ओहो जल आमा, जल फुल दामी।
त्यसैभित्र बोल्नु।
नमस्कार हजुर, नमस्कार। लन्डनको चिनोको चाहिँ यहाँ चाहिँ बिनै बनाउनु भएको छ।
अरूलाई भन्नुहुन्छ, आफूले नबोल्ने अरू।
ओ नमस्कार हजुर, नमस्कार। हरे राम हरे कृष्ण। ल तपाईँको घरमा आइयो, धेरै धेरै धन्यवाद।
चिया छ नो चिया छ यहाँ बारी मात्रै हेर्ने।
ढोकामा पुरा कलश राख्नु भएको छ, एकदम राम्रो। ल
बारी हेरौँ यहाँ।
भारी बिसम, भारी बिसम।
यो।
हेलो नमस्ते नमस्ते नमस्ते। ओहो यहाँ त यसरी बस्नु भएको रहेछ। ल है तस्बिर पनि। ओहो फोटो, आमा कति राम्रो राम्रो फोटो खिच्नु भएको रहेछ। ल है सेको पनि राख्नु भएको रहेछ है। ल है झेप पनि राख्नु भएको रहेछ। पोखराको राम्रो यो चाहिँ पेन्टेड राख्नु भएको रहेछ। ओहो पूजापाठ, सरस्वती माता, गणेश, ओहो धेरै नै धर्मकर्ममा आस्था राख्नु हुँदो रहेछ। धेरै धेरै खुसी लाग्यो। यो पनि एउटा राम्रो ओहो जनविश्वास धर्मविश्वास हो। ल र झेपहरू त हाम्रो पुर्खाको झेपै साथीहरू। यो गोठो बस्दाखेरि पुरा अन्न खर्च पानी नुन राख्ने भाँडा है यो, चुवाले बनेको। यस्तो छ किचनहरू, यस्तो छ फ्रिजहरू, यस्तो छ है साथीहरू। अब उहाँको गाडीमा जानेछौँ। ल यस्तो फुल राम्रो बनाउनु भएको रहेछ पुरा। ए फुलै फुल, मैले त हाम्रो घरमा पनि थियो हाम्रो दामी फुल, त्योभन्दा त हाम्रो झन् दामी रहेछ यहाँ। हाम्रो चाहिँ गमलामा छ कि त्यो भएर त्यति सप्रे छैन, फुल्न त फुलिरहेछ। बेटे साग, खुर्सानी, ए खुर्सानी त कति लाउनु भएको छ यहाँ चाहिँ। ए खुर्सानी त फुलिरहेछ मजाले। ओहो खोले साग त प्लास्टिक बिछाएर खोले सागको चाहिँ वन हेर्नुहोस्, यो खोले सागको वन चाहिँ फुल छ यहाँ। ओहो भट्ट यार, है भट्ट पनि जिन्दगीमा दामी भएछ त यार। फापर फापर साग छ फापर है, फर्सी। ल है हाम्रो गाउँमा पुर्णगाउँमा म्याग्दी बनाउने त चरेला भन्छौँ, कसैले चुच्चे करेला भन्ने छन्। यो पनि फलिरहेछ साथीहरू, यी चरेला गोलभेडा पनि फलिरहेको छ। चरेला पनि मजाले फलिरहेछ, बत्ती लगाइरहेछ। यो चरेलाको चाहिँ मुन्टो पनि खान मिल्छ। ओहो यो चाहिँ आज भर्खर सिमी टिप्नु भएको छ उहाँहरूको चाहिँ यो साग हो, पुरै फापरको साग हेरेर चाहिँ बनबनी जस्तो देखिन्छ है। नमस्ते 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 नमस्ते। धेरै नै मेहनत गर्नुभएको रहेछ। ल सिमीदेखि लिएर फापरदेखि लिएर फुल सब होइन, चरेला, खोले साग, स्याउ, भट्ट, गोलभेडा, ओहो मकै, ए भदौको मकै हेर्नुहोस्।
हजुर।
ए मकै बारी दर्याम दर्याम। ल सिमी माथि माथिसम्म फलेको छ। ओहो चरेला त चरेला त खतरा
तान्नु तान्नु, अहिले पाकेको मिठो हुन्छ कि
खतरा फलेको चरेला त।
अलि उठाउँदै
ल ल ल एकदम फुलबारी।
हाम्रो अर्मजा साथी, हाम्रो अर्मजा साथी बुढी, हाम्रो अर्मजा साथी।
मिठो छ।
ओहो ल ल ल हेर केराउ, केराउ पनि रहेको छ।
उता जानु कस्तो राम्रो। ए लट्टे,
लट्टे हो यो।
यो लट्टे हो, यो भट्टो हो।
ओके, यो चाहिँ किराले खान्छ भन्ने यसो गरेको होला है, चराले खान्छ भन्ने। ल फापर त फुलहरू यताउति, लट्टे त मजाले फलेको थियो। ल है मुला, ओहो टोट्केको मुला हेर्नु त, मुलाको साग, मुला त खाइ नसक्दो भएर रहेछ नि। मुलाको पात खानु पऱ्यो। हाम्रो टोट्के रिसोर्ट, म्याग्दीको टोट्के रिसोर्टमा हुन्छ नि मुला त्यसै। सलाद हो यो। मिठो मिठो मिठो।
भेरी नाइस भन्नु न।
ह्याप्पी दसैँ 2082 साल। धन्यवाद। ठुङ्गे फुलदेखि लिएर तोरीदेखि लिएर सिमी, सिमी फलिरहेछ।
यहाँ आउनु, आउनु।
धनियाँ, ओहो साथी प्रितम पुनको मेहनत हेर्नुहोस्। यो पुरो यहाँ नयाँ नयाँ बेर्ना छ सागको। यहाँ चाहिँ पुरा पन्यु छ
बर्खे सिमी, हिउँदे सिमी,
सिमी। यो साग चाहिँ हेर्नु त, यो हो, यो सागलाई चाहिँ थाहा छ, यो पालुङ्गो, यो अर्को, यो हाम्रो
पालुङ्गो साग, पालुङ्गो। ए यो चाहिँ खै खाने रहेछ है, खाने रहेछ नि त।
यो सागको नाम थाहा छ? ए गोलभेडा हेर्नुहोस्, यो काँक्रा हेर्नुहोस्, काँक्रा गोलभेडा त लटरमै खोलेको छ है। अनि ल हेर्नुहोस् त पुरै कति कति गोलभेडा, किन जतापट्टि फाल्ने काँक्रा
फापर त कति कति। त्यो पुग्नु मन हुन्छ त।
काँक्रा।
सस्ती राम्रो गरेर अहिले राम्रो छैन, राम्रो छैन।
ल है, प्रमुख कृषक यता हुनुहुन्छ
म त्यहाँ नासपति टिपेर ल्याइदिन्छु म।
हो र।
खै बहिनीले मिठो
ल कृषकको
मिठो छ क्या दाइ, मिठो छ।
मैले खाएको मिठो मिठो अरू कस्तो मिठो खुवाउँछ
अहिले त पाकेर होला, कस्तो मिठो छ। हो
ल गोलभेडा भित्रभित्र पाकिरहेछ।
अझै दाउरा
यहाँ दाउरा, यो त हिउँ नेपालीमा नासपति हो दाइ, नासपति।
नासपाती,
यसरी जाँदैन।
ल
पक्नै पक्नै दाइ, म टिप्छु।
नासपाती झाऱ्यो भने चाहिँ बारीभरि नासपाती छ।
होइन
ल
अनि यो त उल्टै काल उल्टै।
ए नासपाती, ओहो
बमले लाग्यो जस्तो लाग्यो यार,
नासपाती चाहिँ हरारै झऱ्यो त।
ल त्यहाँ झन् मौरी पालेको,
टिपेर। ए
मौरी पालेको छ तर अहिले त छैन कि।
मौरी पनि छ तपाईँसँग?
होइन, मेरो होइन, नेक्स्ट टाइम
ए ल
बम लाग्यो जस्तो लाग्यो र।
दादा रुखबाट टिपेर खाएको भनेको रुखबाट टिपेर
ल बिडा मिलाएर आउनु यसो बार्बिक्यू गरी खाने।
कति मिठो है
मिठो छ त नि।
नासपाती त। बाबा
खानु त्यसरी कस्तो मिठो छ, कस्तो मिठो छ र त्यही भएर है।
प्लास्टिक लिएर आउनुपर्ने छ। कति हो कति है नासपाती त। आमामा भर्खर रुखमा टिपेर खाएको। आहा रसिलो।
यस्तो अर्ग्यानिक खाना रुख छ यार, के अरे जुर छ यार हाम्रो।
दसैँ तिहारमा नासपाती खाएको याद आयो, कति मिठो भएन। हाम्रो पुनः खाने गाउँमा मङमङ बसाउने सुन्डला अमिलो खाइन्थ्यो, त्यस्तो पो छ त। बुटा चढ्नु नपर्ने छ। ल है मौकाको फाइदा उठाउने हुन्छ। नासपाती त कति हो कति हो, जति टिपेर खाने हुन्छ भनेर भन्नुभएको छ। यो चाहिँ आफ्नो गार्डनको हो।
यहाँ त देखेको।
मिठो। यसपालिको दसैँ 2082 साल त अर्ग्यानिक नासपाती खाएर बिताउनु भयो। मिठो छ एकदम, रम्मै छ।
गोलभेडा त खतरा राम्रो रहेछ। ए गाउँले गोलभेडादेखि लिएर सबै। दाउरा पनि टन्नै चाँजेर राख्नु भएको छ। दाउरालाई पुरा पालले छोपेर यस्तो मजाले। हेर्नुहोस् यो साग, ओहो वन पल्ट्या भर्खर आँसीले मुन्नु भयो। ल हेर्नु त, ओहो हामीलाई चाहिँ यो फापरको साग खानको लागि बोलाउनु भएको थियो। यो कोहीले चाहिँ भरभरे भन्छन्, कोहीले बनबने भन्छन्, हाम्रोतिर बनबने भन्छन्। त्यस्तै बनबने प्रजातिको यो फापर रहेछ। ए बिउ त कतिको थियो सागको, मुलाको साग, केराउ, ओहो कति मजाले सप्रेको केराउ त। ए मकैले जुङ्गा लाछ, काँक्राले फुल खेलेछ। यो भदौमा यस्तो छ हरियो मकै। ओहो ल है,
त्यति बेला सर
हेलो हेलो,
नास्पति देखाउनु त।
ए नको टिक्ने
ल धन्यवाद तपाईँहरूको मेहनतको लागि। यस्तो फापरको एकदम ताजा, अङ्ग्रेजीमा भन्ने हो भने अर्ग्यानिक,
अर्ग्यानिक भनेन।
नेपालीमा भन्यो भने ताजा, एकदम आफ्नै बारीको।
रक्सी खानु पाउनु, चिया खानु।
ल यहाँ चाहिँ पुदिना पतिना पनि छ, ओ पाती छ, ओ फेरि यहाँ चाहिँ फापरै छ, यहाँ पेटारै छ।
झगडा हुँदैन।
ओहो के छैन, सबै छ यहाँ। ल हेर्नुहोस्, गाडी नै लामो रहेछ त्यो भएर।
तपाईँलाई नि टिभी चाहिँ देखेला।
है सागको भारी, ओहो यो चाहिँ है सेतो फुलेको चाहिँ के हो यो?
यो नि त्यही
यो धनियाँ,
ए खै के
हो यो।
फुल जस्तो छ है।
धनियाँ त होइन,
धनियाँ होइन।
धनियाँ
पल्लो त धनियाँ होइन।
नाटक गर्ने रहेछ क्या ऊ।
होइन, त्यो त ऊ हो, सेलरी हो।
होइन।
मैले बुढालाई चाहिँ दोकानबाट ल्याएर खुवाएको, अनि त्यो बाहिर बाहिरको बोक्रा चाहिँ खानुभयो, भित्रको चाहिँ यत्तिकै थियो।
ए ए
अनि यहाँ सारेर यो बिरुवा भएछ कि बेर्ना भएछ, यो पछि सार्न पर्यो।
के यहाँ पल्टेछ? हेलो सर,
हजुर हजुर, ए एक्टिङ मास्टर, म एक्टिङ गर्ने मान्छे आयो भनेर यहाँ त्योभन्दा बढी एक्टिङ गर्ने मान्छे रहेछ नि यहाँ।
आजी भाइ
कहिले कहिले यता रक्सी खाएर पल्टिनु त्यसरी त्यसो होला क्या। हेर्नुहोस् है ठुङ्गे फुल, ओहो मेरिगोल्ड, यसलाई चाहिँ पेटारे भन्छ नि होइन?
भन्छ।
मलाई पनि थाहा भएन, लिएर चाहिँ सार्यो।
थाहा भने पेटारी हुन्छ
के हो आफूले हामीले पेटारे भन्छौँ।
होइन, गाउँमा हुने त्यो हामीले त रुखको घरको जरामा रोप्नेलाई चाहिँ हामीले चाहिँ घरको जरामा रोप्नेलाई
उयोलाई चाहिँ चुलो चाहिँ
सुल्ठे अमिलो रे कुन यो ठुलो, यो ठुलो पात गर्ने सुल्ठे अमिलो।
जङ्गलमा माथि माथि पाउँछ, तलै पाउँछ। हजुर, चुल्ठो अमिलो
ए
यहाँ त्यो काटेर फाल्छ।
पुदिना थियो, जम्मै काट्यो आज।
स्कटल्यान्ड डनकास्टर पनि मगाउने साग भनेपछि अनलाइन बेच्नुभयो
हजुर
यहाँ स्विडेनतिर मगायो, बेजिङ स्टोकतिर,
हजुर,
स्विन्डन।
अनि उता लन्डनबाट।
तपाईँहरूले कसरी पठाउनुहुन्छ फेरि यो सागसब्जी?
पोस्ट गर्ने
पोस्टले चाहिँ 7 किलो 8 किलो चाहिँ 20 पाउन्ड लिने रहेछ आजको भोलि।
ए तर कार्टुनमा प्याक गर्ने होला नि, उनीहरूले आफैले प्याक गर्ने।
उनीहरूले बे गर्ने, प्याक गर्यो, आफूले बे गर्ने।
ए
त्यो मैले आफैले पे गर्नु पर्यो।
अनलाइन भनेपछि अनलाइनमा राख्नाले भन्नाले फेसबुकबाट कि?
टिकटकमा टिकटक
ए के छ भन्नु त, टिकटकबाट कि फेसबुकबाट बेच्ने?
नेपाली भेजिटेबल यहाँ।
ए टिकटक सप। ल है, नेपाली भेजिटेबल युके भन्ने टिकटकमा फलो गरेर तपाईँहरूले यो चाहिँ तपाईँहरूले मगाउन सक्नुहुन्छ भनेर अनलाइन बेच्नुहुने चाहिँ होइन सबै।
नेक्स्ट अहिले फुल समरमा सरौँ ल, नेक्स्ट समरमा होइन, अहिले मर्छ नि, रोप्न झन् मर्छ,
हजुर
ओहो रायोको साग, ओहो यो त पुरा मलखातमै हो होइन, मलखातमै उम्रेको छ।
दुख्छ, अलिक कम दुख्छ अहिले,
ओहो भनेपछि तपाईँलाई चाहिँ नेपाली भेजिटेबल युके भन्नेमा कन्ट्याक्ट गरेर टिकटकमा मेसेज पठाउनु पऱ्यो,
हेभी काम गरेको
हजुर
पेमेन्ट चाहिँ पहिले गर्नुपर्ने होला, त्यसपछि तपाईँले पठाइहाल्नुहुन्छ यो युकेभरि।
हजुर हजुर हजुर
ए ल ल ल ल। ए भनेपछि अब दसैँमा फुल पनि बेच्ने विचार छ क्या हो?
हजुर,
दसैँ तिहारमा यो फुल के फुल
खै होला जस्तो लाग्छ
चिसोले,
बेच्छु भनेर रोप्नु त रोकेको छ फेरि, तर
तर यो चिसोले अलिक खाइदिन्छ होला क्या होइन?
होइन ठिकै, त्यतिखेर
यसलाई चाहिँ टनेल हुनु पर्दो रहेछ क्या हामीले तिहारसम्मको लागि चाहिँ।
यो के हो?
तिहारसम्म चाहिँ हुन्छ, तिहार पछि एक महिना पछि चाहिँ बल्ल मर्छ।
तर अहिले त तिहार अलिक अगाडि नै छ, त्यो भएर हुन पनि सक्छ।
ए
यो त सबै फुलेको नि मैले।
भाँचेर फालेको टुङ्गुनको।
टनेल।
ल है त, यत्रो यत्रो साग पाइयो। ल नेपाली भेजिटेबल युकेलाई टिकटकमा फलो गर्नु होला, धन्यवाद।
साग मात्र हो र यहाँ
छ ओहो ल।
सिमी छ, यहाँ नासपति छ।
मासु डिफ्रिज गर्दैनौँ दाइ, साग चाहिँ यसरी डिफ्रिज गर्छौँ पुरै। रायो साग, फापरको साग अनि तोरीको साग हो।
ए
अनि साह्रै धेरै सिमी भएर सिमी होइन, यसमा सिमी अनि टमाटर पनि साह्रै धेरै भएर यसरी डिफ्रिज गर्छ हामीलाई।
हजुर, यो चाहिँ आफूलाई आफ्नो प्रयोगको लागि, आफ्नो प्रयोगको लागि होला यो त।
आफ्नै अर्ग्यानिकको हो दाइ यो चाहिँ। हजुर, खाएर खाइ नसकेको भएर चाहिँ हामीले चाहिँ डिफ्रिज गरेको कि एकदम धेरै भएर।
यो त पोस्ट गर्नु मिलेन होइन?
हजुर, यो चाहिँ घरको लागि हो दाइ पुरै।
ए ए हजुर हजुर
यति गरेपछि यति धेरै छ, यता जान्छ टमाटर त हामीले त्यति मैले त मासु गर्दिनँ, सबै सागसब्जी हो क्या डिफ्रिज।
धन्यवाद धन्यवाद। जिया पुन्जी, ल जिया पुन्जीलाई धेरै धेरै धन्यवाद।
बिक्री गरेको बाहिर राख्दा साह्रै धेरै भएर
यो अचार खानलाई
अहिले जाने बेला निकाले हुन्छ।
होइन, के गर्नु हुँदैन।
होइन,
ए हो, ल धन्यवाद गोलभेडाको लागि पनि।
यो घरको हो कि अर्ग्यानिक, मैले चाहिँ साह्रै धेरै भएर खाइसकेन,
अचार खानलाई
हजुर हजुर,
डिफ्रिजमा राख्नु पऱ्यो रहेर कि बाहिर राख्ने हो?
त्यही भएर डिफ्रिज। हजुर,
होइन, डिफ्रिजमा राख्नु अनि
डिफ्रिजमै राख्नुपर्छ, डिफ्रिजको चाहिँ डिफ्रिजमै निकाल राख्नुपर्छ।
डिप फ्रिजमा राख्नु अनि चाहिँदै चाहिँदै निकाल्ला। ल हाम्रो नेपाली भेजिटेबल युकेका चाहिँ प्रमुख कृषक साउनीलाई, जिया पुन्जीलाई धेरै धेरै धन्यवाद।
साउनीलाई
धन्यवाद।
हजुरलाई पनि मेरो नेचुरल गार्डनमा आएर वाचिङ गर्नुभएकोमा धेरै धेरै धन्यवाद। रोटीलाई साउदो बनाएर खायो।
ल धन्यवाद साग सब्जी।
भोलि बिहानै गम।
म त साग सब्जीको लागि
ल प्रितम सर, धन्यवाद साग सब्जीको लागि।
ल हुन्छ हुन्छ।
खाइरह।
Bye bye hero.
होइन तर।
ल धन्यवाद फापरको सागको लागि। नेपाली भेजिटेबल युके धेरै अझै,
हजुरलाई पनि धन्यवाद मेरो घरमा आइदिनु भएकोमा।
हजुर नेपाली भेजिटेबल युके चाहिँ अझै फलोस् फुलोस्, सबैले चाहिँ कन्ट्याक्ट गर्नु, टिकटकमा फलो गर्नु होला नेपाली भेजिटेबल युके, अनि अर्डर गर्नु होला।
आशिष लागोस् हजुरको
फुल पनि बेच्ने, अब दसैँ तिहारको लागि फुल पनि रेडी हुँदैछ के जस्तो लाग्छ के रे?
है।
ल त हस्, धन्यवाद फापरको सागको लागि, गोलभेडाको लागि।
बाई बाई
धनियाँ धेरै नै पोको पारिदियो थिएँ, पैसा भए बेला हात्ती दिउँला है।
बाई बाई सबैजनालाई नमस्कार। पैसा चाहिँ भोलि पछि रुख ल्याएर यहाँ फलाइदिनुहोस् है रुखमा।
ल धन्यवाद धन्यवाद। ल साथीहरू, नेपाली भेजिटेबल युके भनेर टिकटकमा छ, त्यहाँबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। हाम्रो प्रितम पुन म्याग्दी चिमखोलाको, उहाँले रेडिङमा चाहिँ यसरी साग सब्जी पुरा आफ्नो गार्डनमा फलाउनुहुन्छ, बारीमा पनि होइन, आफ्नै घरको पहाडीको। यो चाहिँ फापरको साग, यो चाहिँ नास्पाती, यो सिमी, यो धनियाँ अनि गोलभेडाहरूको लागि धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ 2022 साल। उहाँहरूको यो तरकारी व्यवसाय पनि फस्टाउँदै जाओस्। उहाँहरूले अल ओभर युके डेलिभरी गर्नुहुन्छ। तपाईँ नेपाली भेजिटेबल युके टिकटकमा फलो गरेर मेसेज पठाएर पे गरेपछि उहाँहरूले नेक्स्ट डेलिभरी गर्नुहुन्छ। धन्यवाद, बाई बाई।